पोखराको कुन ताल रे? है, खस्ते तालमा आएको छौँ। सनसेट चाहिँ बवाल देखिरहेको, ठ्याक्कै बुड्न लाग्यो भएर राम्रै रहेछ। यो पनि दिपन ताल र यो बराबर रहेछ क्या साइड। यो चारौँ नम्बरमा पर्छ कि पाँचौँ नम्बरमा पर्छ। ताल चाहिँ बवाल रहेछ है, राम्रो लाग्यो जोस, आनन्द आइरहने बस्ने। तर यो तालको भन्दा दिपन तालको खासियत धेरै राम्रो रहेछ नि। त्यहाँमा के चराहरूको डेन्जर, धेरै चराहरूको आवाज सुनिन्छ नि। यहाँ चाहिँ खासै एउटा दुइटाको मात्रै सुनिन्छ नि।
दिपन ताल त जङ्गलमै छ नि यहाँ त।
सनसेट चाहिँ दामी लाग्यो यहाँको। अनि जोस बनाउनको लागि गर्दैछन्। अनि कमल फुल पनि बवाल फुलिरह, बवाल धेरै। अनि यता चाहिँ मन्दिर छ, सरजीले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। यताको गाउँ पनि दामी देखिरह है। लेखनाथको यो ओए दामी उड्यो त चरा त। देख्यो कि देखेन चरा? बवाल होइन ल। ताल चाहिँ मन पऱ्यो मलाई, जोस राम्रो लाग्यो। यस्तो भिडियो बनाउनु न सनसेट उसमा है, यो त्यो उमै बनाएको के यस्तो रोटेटमा लाग्यो त, पछाडिबाट बनाएँ, यतिकै बनाएकै छ है नहल्लाई। ताल चाहिँ जोस बवाल रहेछ यार, बिच बिचमा चराहरू पनि उडिरह, कस्तो आनन्दकै छुट्टै मजा आउने। फेवाताल र रूपाताल ठुल्ठुलो हेरेको हुन्छ नि त, अनि यो सानो हेर्दाखेरि छुट्टै मजा आउने। सानो रूपातालभन्दा अलिअलि सानो रहेछ। जोस छुट्टै मजा आउँछ यस्तो तालहरू हेर्दा नि। कति ठुलो फेवाताल र बेगनास ताल मात्रै हेरौँ भनेर आज हामी भित्रभित्रको तालहरूमा चाहिँ घुम्दै आएको, एक्सप्लोर गर्दै। जे होस्, यो आज चाहिँ हामी तिनवटा ताल डुल्यौँ एकैचोटि गरेर। पोखराको सबै ताल चाहिँ घुमिसक्यो, सातवटा ताल। सनसेट दामी देखिरहेको होइन, यता माथिको भ्यू देखाइदिनु, बवाल देखिरहेको। फाइनल्ली पोखरामा रहेको सातवटा ताल घुमिसक्यो आज।